मामाको बिहाको लागि निम्तो गर्ने, यहाँ तल सब गाउँले निम्तो गर्दै हिँड्नुपर्छ। आज गाउँ गाउँ भन्दै हिँडिरहेको छ मामाको बिहेको लागि निमन्त्रण। तलतिर सब भन्नुभयो अरे, अब यहाँ यतातिर भइएको र टुक्रा टुक्रा पार्दैछु काटेर चाहिँ।
आमा भाउजूका घर त्यहाँ उता।
गुड मर्निङ सबै, सन्चै हुन्छ? म नि एकदमै सन्चै छु। अहिले हामी जान लागेको छौँ गोरे र काले भएर। अहिले मामाको बिहाको चाहिँ निम्तो गर्न जान लागेको छौँ, घर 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 जान लागेको छौँ। अहिले देख्न सक्नुहुन्छ दुइटै टक्क गोरे काले आइसकेको छन्। अहिलेको सनराइज पनि भइसकेको देख्न सक्नुहुन्छ भिलेज। हामीलाई चाहिँ धेरै टाढा जानुपर्ने हुन्छ।
आज हाम्रो साथमा हुनुहुन्छ एउटा यो भुतिया। भुतिया।
अहिले हामी यहाँबाट जङ्गल जङ्गलको बाटो जङ्गल तपाईँ को थियो?
ओ भुतिया त भुतिया।
भूत आयो। आज निम्तो गर्ने चाहिँ कहाँ कहाँ भने देखाउँछु मैले तपाईँलाई चाहिँ। यहाँ तल त्यहाँ मामाको बिहाको लागि निम्तो गर्ने, यहाँ तल सब गाउँले निम्तो गर्दै हिँड्नुपर्छ आज। वाह, अहिले त ब्युटिफुल नजारा देखिरहेको छ। खोइ के करायो मुर्गी? अलि भाले कराएर छ, चलो होइन त्यति मात्रै।
यहाँ त होइन जाने। यता पारी यो बाध्य किन पर्यो भनेर चाहिँ तपाईँले हेर्नको लागि है।
अहिले हामी गाउँ गाउँ भन्दै हिँडिरहेको छौँ, मामाको बिहेको लागि निमन्त्रणा दिँदै हिँडिरहेको छौँ। ल चलो, त्यहाँको घरको मान्छे आउनुभयो भने डाँडा साइल भएको छोराको 11 गते बिहे छ भनेर भन्दै है, 11 12 ल 10 बजीतिर आउन भनेको त्यतिर 10-11 बजीतिर, बुझ्यो? अहिले हुन्छ नि गाउँ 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 भन्दै हिँडिरहेको छौँ, निमन्त्रणा दिनुपर्छ। हामी अर्को घर भन्न आयौँ। तिमी मात्रै घर कोही हुनुहुन्न? त्यो डाँडा साइलो आएको बिहे छ 11 गते, त्यो चाहिँ मम्मीले भन्दै 10-11 बजीतिर 11 गते
मम्मी चाहिँ हुनु यसको बाबाले भन्दै
भन्दै। हामीले सबै यताका गाउँ हुन्छ हल्का फुल्का तलतिर गाउँहरू चाहिँ भ्यायौँ। अब हामी जान लागेको छौँ फेरि घर। तलतिर सब भन्नुभयो अरे, अब यहाँ यतातिर भइएको र
अब कहाँतिर जाने अरू?
अब सक्यो घर जाने भन्दै अब आयो भने हेलो गरिदियो। मेरा भाइहरू बिस्तारै हिँड्यो, तल फेरि जाकिने सम्भावना धेरै छ, तल गएपछि फेरि भेटिन्न नि भेटिन्न। आऊ बाबु जल्दी घरमा यति दौड्यो म हारेकै होइन, तिमी दौडेको। सन्चो भयो अहिले?
त्यो त्यहाँ फेरि यसलाई बाँधेर।
पट्टी हस्पिटलमा पट्टीहरू फुकाइदियो। अहिले घर आइयो, घर आएर बहिनी चिया पकाइदियो हुनुहुन्छ। ओ त्यहाँ नथुका, थुकिहालेँ। तिमीले सुप्पो चलाउ न। रुनु लाग्यो नि,
को अहिले तपाईँले गालामा होइन।
रिस्या छ त कहाँ चढ्यो? रिस्यो नि बुढा मान्छे चढ्छ यो। सानो कति राम्रो छ। ओफ उठ्यो। ओए ओए नलड। अहिले चाखै भएर बस्ने कहाँ लड्छन्, कहिले झगडा खेल्छन्। के भयो तँलाई?
अस्ति नै एकै साथमा रोलास नि
त लड्के लाग्यो खेल्दैन कि ल जिस्क्या पो र भाइ। नरो के त, रोए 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 हेर, ओए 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 नचल नचल ओए नचल नि, ओए नचल कि हेर न नचल।
नचलाऊ है।
जित्न जित्छ हान्ने।
अहिले पिटेर अहिले किताब छोपेर बस्ने आउँछु नि।
भात थोरै हाल्नु है, अहिले सुन्नु भएन। हालिदिइसक्नु खाना आउनु।
तपाईँलाई।
चिसो हुन्छ अरे। पस्किसक्नु भयो? ल भात खाउँ।
बाले कुर्सी लाउने कोट प्यान्ट धुनुभयो।
खाऊ के?
खा खा खा।
ए बोइ रोएको छैन
मैले पढाइमा पार्छु नि अहिले फेरि भागेर फोरिन्छ भनेर।
त भाग्नु भएको,
फेरि भिडियो बनाउनु।
छोपेर कुट्नु भएछ।
कुट्न कसरी कुट्नुहुन्छ बाबाले?
तपाईँले फोन गरे आओ, कतना आउने हो? ए माथि आउने। हट टक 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 हेरे रे हट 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 हौ हौ। म यहाँ माथि गएँ, माइजू हुनुहुन्थ्यो, एउटा चाहिँ भान्जी थिइन्, तिनलाई चाहिँ बाँदरले झन्नै कोपर्न ला भन्नुहुन्थ्यो। त्यसो म दौडी दौडी गएँ, बाँदरहरू सब भगाइदिएँ, माथि गएँ। बाँदरहरू पनि त्यस्तो धेरै पनि गर्नु परेन, हल्का फुल्का बाँदरहरू आएको थिएँ, ढुङ्गाले हाने, गोलीले हाने, सब गरेँ। अहिले दाउरा काट्ने बन्चरो लडेर जाने हो।
बाटै बाटो यसो हेर्ने हो नि देखिन्छ कि ढिकाबाट ढिका मुनि।
ल अहिले बाँदरले खाएको फर्सी रहेछ। ओफ सुकेको बोटो रहेछ, त्यसलाई चाहिँ काट्नु भन्नुभयो, त्यो आएर चाहिँ अहिले काट्दैछु म। यार एउटा त आँखैभरि लायो। गोरेले त्यो लडेर गयो, अब मैले यो लडेर जान्छु, गोरे उहाँ दौडिहाल्यो। दौरो लिएर त यो बन्चरो हुन्छ नि पुरै भूते। काटेर चाहिँ यो सबै पुरै पसिना पसिना आइरहेछ। त्यो देख्नुहुन्छ टुक्रा टुक्रा पार्दैछु काटेर चाहिँ, पुरै पसिना पसिना निक्लिरहेछ पुरै।
हिमालकी आमा भाउजूका घर त्यहाँ उता पदम यिनीहरूले अब सोयाबिन तेल हाल्दै बेच्दै गर्थे अरे।
क्या दामी देखिरहेछ नि त्यतातिर, पुरै बादलले ढाकिसकेको छ त्यहाँ माउन्टेनहरूलाई। किराहरू चाहिँ सधैँ यस्तै यस्तै कराइरहन्छ नि। अहिले काले रिसाएर उहीँ बसेको छ, गोरे ता छ, आफ्नै घर बसिरहेको छ, रिसा छ लास्टै। अहिले उतातिर हावा ल्याउनु भइरहेको छ रोटीसोटी पकाउने। अलिकति यति नै, भिडियो मन पऱ्यो लाइक गर्नु, सब्सक्राइब गर्नु नभुल्नु। अलिकति सब्सक्राइब, बाई, लभ you.